ओमानको वार्ता टेबलमा अहिले शान्ति होइन, मिसाइलको छाया र युद्धको चेतावनी घुमिरहेको छ। एकातिर अमेरिका र इरानबीच संवादको झिनो आशा देखिन्छ, तर त्यही संवादको पृष्ठभूमिमा इरानको घातक मिसाइल प्रदर्शन र अमेरिकाले आफ्ना नागरिकहरूलाई लिभ इरान now भन्दै आकस्मिक रूपमा देश छोड्न दिएको चेतावनीले भयानक अवस्थाको संकेत गरिरहेको छ। यो कुनै सामान्य कूटनीतिक सावधानी होइन, बरु सम्भावित सैन्य आँधी आउनु अघिको पूर्व सन्नाटा मात्र हो। किनकि विगतका धोका र अचानक भएका आक्रमण अघि पनि कैयौं पटक यस्तै वार्ताहरू चलिरहेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कूटनीतिको आवरणमा भइरहेको घातक आक्रमणको तयारी, इरानले रक्षात्मक नीति त्यागेर अपनाएको नयाँ आक्रामक रणनीति र मध्यपूर्वमा मडारिरहेको सम्भावित युद्धको बारेमा विशेष चर्चा गर्नेछौँ। हालै अमेरिका र इरानबीच ओमानमा भएको वार्ता केवल कूटनीतिक औपचारिकतामा मात्र सीमित थिएन, बरु यो एक गहिरो सैन्य र रणनीतिक महत्त्वको कसरत थियो। यस वार्ताको सबैभन्दा उल्लेखनीय पक्ष भनेको अमेरिकी टोलीमा उच्च सैन्य अधिकारीहरूको उपस्थिति हुनु हो। वार्ताको टेबलमा स्टिभ विटकफ र कुशनर जस्ता राजनैतिक व्यक्तित्वहरूसँगै अमेरिकी सैन्य शक्तिको मेरुदण्ड मानिने सेन्ट्रल कमान्डका कमान्डरहरूको सक्रिय सहभागिता थियो। यो वार्ताको प्रक्रिया आफैमा निकै रोचक र जटिल थियो, जसलाई कूटनीतिक भाषामा सटल डिप्लोमेसी भनिन्छ। इरानले अमेरिकासँग प्रत्यक्ष रूपमा एउटै कोठामा बसेर कुरा गर्न अझै पनि अस्वीकार गरिरहेको अवस्थामा ओमानको कूटनीतिक व्यवस्थापनले पहिलो चरणको वार्ता सम्पन्न भएको छ। यस प्रक्रियामा इरानका विदेश मन्त्री अब्बास अराक्ची र अमेरिकी प्रतिनिधिहरू एउटै भवनमा भए तापनि उनीहरूबीच प्रत्यक्ष आँखा जुधाएर संवाद भएन। पहिले इरानी विदेश मन्त्रीले ओमानका विदेश मन्त्रीलाई आफ्ना शर्त र अडानहरू सुनाउने र त्यसपछि उनी बाहिरिएपछि अमेरिकी टोली आएर ती विषयमा ओमानसँगै छलफल गर्ने विधि अपनाइएको थियो। ओमानले दुवै पक्षका सन्देशहरूलाई एक कोठाबाट अर्को कोठासम्म पुर्याउँदै मध्यस्थता गरेको थियो। यस प्रकारको अप्रत्यक्ष वार्ताले के देखाउँछ भने इरान आफ्नो आत्मसम्मान र कूटनीतिक अडानमा अझै पनि अडिग छ। उसले अमेरिकासँग तबसम्म प्रत्यक्ष संवाद गर्दैन जबसम्म उसलाई आफ्नो सुरक्षा र प्रतिबन्धहरूको विषयमा ठोस सुनिश्चितता प्राप्त हुँदैन। ओमानको यो सफल मध्यस्थताले मध्यपूर्वमा बढ्दै गएको तनावलाई कम गर्न निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यस वार्ताले इजरायललाई केही हदसम्म बाहिर राखेर अमेरिका र इरानलाई आफ्ना मुख्य एजेन्डाहरूमा केन्द्रित हुन ठाउँ दिएको छ। सैन्य रणनीतिकारहरूको उपस्थिति र ओमानको कुशल कूटनीतिक व्यवस्थापनले गर्दा नै यो वार्ता पहिलो चरणमा केही हदसम्म सफल देखिएको हो, जसले भविष्यमा हुन सक्ने ठूला सम्झौताहरूको जग बसालेको छ। इरानको रणनीतिक सफलता। पहिलो कुरा त टर्कीमा हुने भनिएको यो वार्ता इरानकै असहमतिका कारण ओमानमा सारिएको थियो भने वार्ताको ढाँचा र शैली इरानी माग अनुसार नै भएका थिए। यसरी अमेरिका र इरान बीच भएको पहिलो चरणको वार्तालाई नजिकबाट निहाल्दा कूटनीतिक र रणनीतिक दुवै हिसाबले इरान निकै बलियो र स्पष्ट अडानमा उभिएको देखिन्छ। यो वार्ताको प्रारम्भिक नतिजा तेहरानको पक्षमा ढल्किएको छ। इजरायलले आफ्ना सुरक्षा चासोहरूलाई सम्बोधन गर्न अमेरिकालाई अघि सारेर तीनवटा मुख्य शर्तहरू थोपार्ने प्रयास गरेको थियो। इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम पूर्ण रूपमा बन्द गर्ने, हमास र हिजबुल्लाह जस्ता क्षेत्रीय सहयोगीहरूलाई दिइने सहयोग रोक्ने र आणविक कार्यक्रमलाई पूर्णतः खारेज गर्ने। तर इरानले यी शर्तहरूलाई वार्ताको सुरुमै ठाडै अस्वीकार गरिदियो। इरानको स्पष्ट तर्क थियो कि उसको ब्यालिस्टिक मिसाइल कुनै आक्रामक हतियार नभई राष्ट्रिय सुरक्षाको अभिन्न अङ्ग हो, जुन उसले कुनै अन्य देशबाट नभई आफ्नै प्रविधि र स्रोतले विकास गरेको हो। आफ्नो प्रतिरक्षा क्षमतामाथि विदेशी शक्तिसँग सम्झौता नगर्ने इरानको यो अडानले अमेरिकालाई रक्षात्मक स्थितिमा पुर्याएको छ। अर्कोतर्फ इरानले आफ्ना क्षेत्रीय साझेदारहरूलाई दिँदै आएको समर्थनलाई आफ्नो परराष्ट्र नीतिको सार्वभौम अधिकारको रूपमा व्याख्या गर्यो। इजरायलले यी शक्तिहरूलाई कमजोर पारेर इरानलाई एक्ल्याउन खोजे पनि इरानले रेड लाइन कोरेर यो विषयलाई वार्ताको टेबलबाटै हटाइदियो। इरानको यो अडानले वार्ताको नतिजा यस्तो निस्कियो कि अमेरिका अन्ततः इजरायलले चालेका मिसाइल र क्षेत्रीय प्रभावका मुद्दाहरू छोडेर केवल आणविक कार्यक्रममा मात्र केन्द्रित हुन तयार भयो। यसलाई इरानको ठूलो कूटनीतिक विजय मानिएको छ, किनकि उसले आफ्नो सैन्य र रणनीतिक स्वार्थमा कुनै आँच आउन नदिई अमेरिकासँग वार्ताको ढोका खुल्ला राख्न सफल भयो। यदि अमेरिका यी अडानहरूमा सहमत नभएको भए वार्ता पहिलो दिनमै भङ्ग हुने निश्चित थियो। तर वार्ता दोस्रो र तेस्रो चरणसम्म लम्बिनुले के प्रमाणित गर्छ भने ट्रम्प प्रशासन इरानका केही शर्तहरू मान्न बाध्य भएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीको आत्मविश्वास र वार्तापछिको उनको हावभावले पनि तेहरान सन्तुष्ट रहेको पुष्टि गर्छ। इरानले देखाएको यो दृढताले केवल अमेरिकालाई मात्र होइन, बरु मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्न खोज्ने इजरायललाई पनि ठूलो धक्का दिएको छ। इरानले यो साबित गरिदिएको छ कि दबाव र प्रतिबन्धका बावजुद उसले आफ्नो राष्ट्रिय स्वार्थमा कुनै सम्झौता गर्ने छैन। यो जित केवल शब्दको जित मात्र होइन, बरु यसले भविष्यमा हुने सम्झौताहरूमा इरानको बार्गेनिङ पावरलाई अझ बलियो बनाएको छ। इरानले आफ्नो राष्ट्रिय सुरक्षा घेरालाई कमजोर नबनाई विश्व शक्तिको अगाडि आफ्नो शर्त लागू गराउन सक्नु नै यो पहिलो चरणको वार्ताको मुख्य उपलब्धि र तेहरानको रणनीतिक सफलता हो। इरानको प्रदर्शन र अमेरिकाको चेतावनी। अमेरिकी विदेश मन्त्रालयले इरानमा रहेका आफ्ना नागरिकहरूलाई जारी गरेको पछिल्लो चेतावनी केवल एक सामान्य सल्लाह मात्र नभएर तत्काल देश छोड्नु भन्ने कडा आदेशका रूपमा आएको छ। ट्रम्प प्रशासनको यो निर्देशनले इरानमा रहेका अमेरिकी नागरिकहरू र त्यहाँ बसोबास गर्ने दोहोरो नागरिकता पाएका व्यक्तिहरूमाझ ठूलो हलचल पैदा गरिदिएको छ। अमेरिकाले स्पष्ट शब्दमा भनेको छ, लिभ इरान now. यो चेतावनीको सबैभन्दा गम्भीर पक्ष भनेको अमेरिकाले आफ्ना नागरिकहरूलाई उद्धारका लागि सरकारी मद्दतको भर नपर्नु भनेर दिएको सन्देश हो। सामान्यतया कुनै पनि सङ्कटमा आफ्नो देशको सरकारले उद्धार गर्ने अपेक्षा गरिन्छ, तर यसपटक अमेरिकाले आफ्ना नागरिकहरूलाई उडानहरू रद्द हुन सक्ने, यातायातमा अवरोध आउन सक्ने र अन्तिम समयमा सरकारी सहयोग उपलब्ध नहुन सक्ने भन्दै आफ्नै पहलमा बाहिरिने योजना बनाउन निर्देशन दिएको छ। यसले के सङ्केत गर्छ भने अमेरिकाले चाल्ने सम्भावित कदम यति आकस्मिक र व्यापक हुन सक्छ कि त्यस्तो अवस्थामा नागरिक उद्धारका लागि समय र परिस्थिति अनुकूल रहने छैन। नागरिकहरूलाई दिइएको सुरक्षा निर्देशनहरू पनि निकै विस्तृत र युद्धकालीन तयारी जस्तो देखिन्छन्। जो मानिसहरू तुरुन्तै इरानबाट बाहिरिन सक्दैनन्, उनीहरूलाई कुनै सुरक्षित ठाउँमा लुकेर बस्न, पर्याप्त मात्रामा पिउने पानी, लामो समयसम्म भण्डार गर्न सकिने खाना र अत्यावश्यक औषधिहरूको जोहो गर्न भनिएको छ। साथै भिडभाड हुने ठाउँ वा लो प्रोफाइल स्थानहरूमा नजान र आफ्नो सञ्चार सम्पर्कलाई निरन्तर कायम राख्न मोबाइल फोनहरू सधैँ चार्जमा राख्न सुझाएको छ। यो निर्देशनले इरानभित्रको आन्तरिक सुरक्षा स्थिति कुनै पनि बेला बिग्रिन सक्ने र अमेरिकी नागरिकहरू लक्षित हुन सक्ने गम्भीर खतरालाई उजागर गरेको छ। अमेरिकाले आफ्ना नागरिकहरूलाई इरानबाट बाहिरिनका लागि सुरक्षित मार्गहरू समेत पहिचान गरिदिएको छ, जसमा टर्की, अजरबैजान, तुर्कमेनिस्तान र आर्मेनियाको जमिन मार्गलाई प्राथमिकता दिन भनिएको छ। तर अमेरिकाले पाकिस्तान, इराक र अफगानिस्तानको बाटो प्रयोग नगर्न दिएको विशेष चेतावनीले भविष्यमा ती क्षेत्रहरू पनि सम्भावित द्वन्द्वको रापबाट अछुतो नरहने देखिन्छ। त्यसो त अमेरिकाले अत्यधिक दबावको रणनीति प्रयोग गरिरहेकै अवस्थामा यता इरानले पनि उस्तै रणनीतिको प्रयोग गरिरहेको छ। ओमानको राजधानी मस्कटमा अमेरिका र इरानबीच अत्यन्तै संवेदनशील र गोप्य वार्ता भइरहेको समयमा अमेरिकाले इरानमा रहेका आफ्ना नागरिकहरूलाई तत्काल देश छोड्नु भन्ने कडा आदेश दिएको केही समयमै यता इरानले पनि आफ्नो सबैभन्दा बलियो हतियार खोर्रमशहर 4 मिसाइल सार्वजनिक गरेर अमेरिकालाई उस्तै चेतावनीपूर्ण रणनीतिक जवाफ फर्काएको छ। ओमानमा अमेरिका र इरानका प्रतिनिधिहरूबीच पर्दा पछाडि वार्ता चलिरहेको बेला गरिएको यो शक्ति प्रदर्शनले इरान वार्ताको टेबुलमा झुकेर होइन, गौरव र स्वाभिमानका साथ प्रस्तुत भइरहेको छ। इरानले देखाएको यो हतियार केवल एउटा फलामको डल्लो मात्र नभई उसको दशकौंदेखिको रक्षात्मक नीतिलाई आक्रामक निवारणमा बदल्ने एउटा बलियो हतियार हो। यसले इरानको सैन्य रणनीतिमा आएको ठूलो परिवर्तनलाई सङ्केत गर्छ, जहाँ उसले अब शत्रुको आक्रमण कुरेर बस्ने होइन, बरु आवश्यक परेमा सबैभन्दा पहिला प्रहार गरेर शत्रुलाई तहस नहस बनाउन सक्छ भन्ने सन्देश दिन खोजेको छ। यो मिसाइलको प्राविधिक पक्षलाई केलाउँदा यसको नाम मात्रै होइन, काम पनि उत्तिकै भयानक देखिन्छ।
करिब 2000 किलोमिटर मारक क्षमता भएको यस मिसाइलले 1500 किलोग्रामको विशाल वारहेड बोक्न सक्छ, जसले शत्रुको ठूलो सैन्य आधारलाई क्षणभरमै ध्वस्त पार्ने सामर्थ्य राख्छ। यसको सबैभन्दा ठूलो विशेषता यसको अविश्वसनीय गति र मेनुभरेबल री-एन्ट्री भेहिकल प्रविधि हो। वायुमण्डल बाहिर म्याक 16 को गतिमा उड्ने यो मिसाइल जब वायुमण्डलमा पुनः प्रवेश गर्छ, तब यसको गति म्याक 8 हुन्छ। यति तीव्र गतिमा आउने मिसाइललाई ट्र्याक गर्न र बिचैमा खसाल्न विश्वका कुनै पनि आधुनिक रक्षा प्रणाली, चाहे त्यो इजरायलको चर्चित आइरन डोम होस् वा अमेरिकी रक्षा प्रणाली, तिनीहरूका लागि यो एउटा जटिल टाउको दुखाइको विषय बन्न सक्छ। यसमा प्रयोग गरिएको हाइपरगोलिक इन्धनले गर्दा यसलाई मात्र 12 मिनेटमा प्रक्षेपणका लागि तयार गर्न सकिन्छ, जसले गर्दा शत्रुले थाहा पाउनु अघि नै यसले आफ्नो लक्ष्य पूरा गर्न सक्छ। यसको सामरिक प्रभाव केवल प्राविधिक तथ्याङ्कमा मात्र सीमित छैन, यसले मध्यपूर्वको भूराजनीतिक नक्सालाई नै प्रभावित पारेको छ। खोर्रमशहर 4 को पहुँचभित्र अब इजरायलका तेल अभिभ र जेरुसलेम जस्ता मुख्य सहरहरू मात्र छैनन्, बरु खाडी मुलुकहरूमा रहेका सम्पूर्ण अमेरिकी सैन्य अखडाहरू पनि परेका छन्। इराक, कुवेत, बहराइन र कतारमा तैनाथ हजारौं अमेरिकी सैनिकहरू र तिनका रणनीतिक सम्पत्तिहरू अब इरानी मिसाइलको प्रत्यक्ष निगरानीमा छन्। इरानले यी मिसाइलहरूलाई आफ्ना अभेद्य भूमिगत सुरुङहरूमा तैनाथ गरेको छ, जसको अर्थ हो यदि इरानमाथि कुनै हवाई आक्रमण भयो भने पनि उसले दोस्रो चरणको घातक प्रहार गर्ने क्षमता सुरक्षित राखेको छ। यसले गर्दा कुनै पनि देशले इरानमाथि सैन्य कारवाही गर्नु अघि हजार पटक सोच्न बाध्य हुनुपर्ने स्थिति सिर्जना भएको छ। वार्ताको टेबलमा मिसाइल र युद्धको चेतावनी। ओमानमा अमेरिका र इरान बीच संवादका पहलहरू भइरहँदा भित्री अवस्था भने निकै भयावह रहेको देखिन्छ। एकातिर इरानले खोरमशहर 4 मिसाइल प्रदर्शन गरेर आफ्नो शक्ति देखाइरहेको छ भने अर्कोतिर अमेरिकी विदेश मन्त्रालयले इरानमा रहेका आफ्ना नागरिकहरूका लागि जारी गरेको पछिल्लो चेतावनीले सम्भावित युद्धको सम्भावना देखाएको छ। अमेरिकाले लिभ इरान now भन्दै जारी गरेको कडा आदेश केवल सामान्य सल्लाह मात्र नभएर एउटा गम्भीर सामरिक पूर्व सङ्केत हो। यो चेतावनीको सबैभन्दा गम्भीर पक्ष भनेको अमेरिकाले आफ्ना नागरिकहरूलाई उद्धारका लागि सरकारी मद्दतको भर नपर्नु भनेर दिएको कठोर सन्देश हो। सामान्यतया कुनै पनि सङ्कटमा आफ्नो सरकारले उद्धार गर्ने अपेक्षा गरिन्छ, तर यसपटक अमेरिकाले उडानहरू रद्द हुन सक्ने र अन्तिम समयमा सरकारी सहयोग उपलब्ध नहुन सक्ने भन्दै आफ्नै पहलमा बाहिरिने योजना बनाउन निर्देशन दिएको छ। यसले के सङ्केत गर्छ भने अमेरिकाले चाल्ने सम्भावित कदम यति आकस्मिक र व्यापक हुन सक्छ कि त्यस्तो अवस्थामा नागरिक उद्धारका लागि समय र परिस्थिति अनुकूल रहने छैन। नागरिकहरूलाई दिइएको सुरक्षा निर्देशनहरू निकै विस्तृत र युद्धकालीन तयारी जस्तो देखिनुले पनि स्थिति कति संवेदनशील छ भन्ने बुझाउँछ। ओमान वार्ताको अर्को सबैभन्दा पेचिलो पक्ष भनेको इरान र अमेरिका बीचको गहिरो अविश्वास हो। इरानी विदेश मन्त्री अब्बास अराक्चीले वार्ताको वातावरणमा अझै पनि भारी अविश्वास रहेको बताउनुको पछाडि एउटा गम्भीर ऐतिहासिक पाठ लुकेको छ। इरानको बुझाइमा अमेरिका कूटनीतिको आवरणमा सैन्य प्रहार गर्ने रणनीतिमा माहिर छ। यसको सबैभन्दा ठूलो उदाहरणका रूपमा इरानले गत जुन महिनामा भएको इजरायलसँगको 12 दिने युद्धको समयलाई लिने गरेको छ। त्यसबेला पनि ओमानमा मध्यस्थकर्ता मार्फत अप्रत्यक्ष वार्ताको छैटौं चरण सुरु हुन मात्र केही दिन बाँकी थियो। तर ठिक त्यही बेला अमेरिकाले इरानका परमाणु ठेगानाहरूमाथि मिडनाइट ह्यामर भनिने घातक आक्रमण सुरु गरेको थियो। इरानको शङ्का के छ भने अमेरिकाले एकातिर वार्ताको टेबलमा कूटनीतिज्ञहरूलाई अल्मल्याएर राख्छ र अर्कोतिर सैन्य कमान्डरहरूलाई ग्रीन सिग्नल दिएर निर्णायक हमलाको तयारी गर्छ। विगतको यही कटु अनुभवका कारण यसपटकको ओमान वार्तामा पनि इरान निकै सतर्क देखिएको छ। अमेरिकी सञ्चार माध्यम वाल स्ट्रिट जर्नलका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले इरानमाथि सैन्य हमला गर्ने वा कूटनीतिक सम्झौता गर्ने भन्ने तीव्र दोधारको अवस्थामा छन्। धेरैजसो विश्लेषकहरूको बुझाइमा ट्रम्पले ओमान वार्तालाई केवल समय प्राप्त गर्ने र इरानको रणनीति बुझ्ने माध्यमका रूपमा मात्र प्रयोग गरिरहेका हुन सक्छन्। यसको मुख्य कारण इरानले दिएको त्यो भयानक चेतावनी हो, जसले व्हाइट हाउसलाई समेत सोचमग्न बनाएको छ। इरानले स्पष्ट शब्दमा भनेको छ, यदि उसमाथि एउटा मात्र पनि क्षेप्यास्त्र प्रहार भयो भने मध्यपूर्वमा रहेका सबै अमेरिकी सैन्य अड्डाहरू र विशेष गरी इजरायललाई खरानी बनाइनेछ। यही भीषण क्षेत्रीय युद्धको जोखिम र ठूलो सङ्ख्यामा अमेरिकी सैनिकको ज्यान जान सक्ने भयले गर्दा ट्रम्पले तत्काल हमलाको आदेश दिन सकिरहेका छैनन्। उनी यस्तो रणनीतिक मौकाको पर्खाइमा छन् जहाँ इरानले प्रतिकार गर्नै नपाउने गरी उसको सैन्य क्षमतालाई एकै प्रहारमा ध्वस्त पार्न सकियोस्। तर अमेरिकी चालबाजीलाई नजिकबाट बुझेको इरानले पनि आवश्यक परेको खण्डमा ऊ प्रिएम्प्टिभ स्ट्राइक अर्थात् सबैभन्दा पहिला घातक प्रहार गरेर शत्रुलाई क्षतविक्षत बनाउन सक्ने युद्धकालीन तयारीमा जुटेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।